जसमा सुरुमा जनावरमा रिसर्च गरियो, जनावरहरूलाई हाई डोज अजिना दिएर हेरियो, त्यसपछि मान्छेहरूमा रिसर्च गरियो, जसको नतिजा अब हामी अघि भनिएका हल्लाहरूसँग दाजेर हेर्छौँ। साथीहरू, अजिनाले क्यान्सर गराउने कुरा Food and Drug Administration FDA, World Health Organization WHO ले नै गलत हो भनेर भनेको छ। यसले मान्छेहरूलाई क्यान्सर गराउँदैन भन्ने कुरा थुप्रै रिसर्चहरूले देखाएका छन्। अनि कतिपय मान्छेहरूले अजिना विष हो, एउटा हार्मफुल केमिकल हो भनेर पनि भन्ने गर्दछन्। यो कुरा पनि गलत हो। साथीहरू, अजिना अथवा एमएसजी टमाटर, च्याउ, चिज लगायत माथि देखाइएका कुराहरूमा नेचुरल्ली नै उपस्थित हुन्छ। चाइनिज रेस्टुरेन्ट सिन्ड्रोम, जसमा टाउको दुख्ने, चक्कर आउने, वाकवाकी लाग्ने जस्ता लक्षणहरू अजिनाले गर्दा देखिन्छन् भनिएको थियो, त्यस्ता लक्षणहरू अजिनाले गर्दा देखिएको हो भनेर प्रमाणित गर्ने कुनै पनि अध्ययन छैन। एफडिएको अनुसार हामीहरूले 3 ग्रामभन्दा बढी अजिना सिधै खायौँ भने हामीहरूलाई केही असर जस्तै हाइपर सेन्सिटिभिटी अथवा एलर्जी देखाउन सक्दछ। साथीहरू, हाइपर सेन्सिटिभिटी अथवा एलर्जी सबै औषधिहरूले गराउन सक्ने सम्भावना हुन्छ। यो कमन कुरा नै हो। एफडिएले खानामा 0.5 ग्रामसम्म अजिना हालेर हामी सुरक्षितली खान सक्छौँ भनेर भनेको छ। अजिनाले हाम्रो शरीरको बोसो वा तौल पनि नबढाउने कुरा अध्ययनले देखाएको छ। अनि धेरैजसो देशहरूमा ब्यान्ड गरेको छ भन्ने कुराहरू जुन थियो, त्यो कुरा कुनै पनि देशमा ब्यान्ड अहिलेसम्म भएको नै छैन। अजिना USA, Europe, Japan, Nepal, India लगायत थुप्रै देशहरूमा लिगल्ली खानेकुराहरूको पोलिसीहरूमा नै लेखिएको।